राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नियमित र आंशिक परीक्षार्थीहरूको परीक्षा आवेदन फारम भर्ने भराउने सम्बन्धी सूचना सार्वजनिक गरेको छ। सूचनासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नियमित र आंशिक परीक्षार्थीहरूको परीक्षा आवेदन फारम भर्ने बढाउने सम्बन्धी सूचना सार्वजनिक गरेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ। कक्षा 11 र 12 मा अध्यापनका लागि सम्बन्धन प्राप्त माध्यमिक विद्यालय क्याम्पसमा अध्ययन गरी 2082 सालमा सञ्चालन गरिने कक्षा 12 को वार्षिक परीक्षामा सहभागी हुने नियमित र आंशिक रजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 78, 79 र 80 भएका परीक्षार्थीहरूतर्फका परीक्षार्थीहरूका लागि परीक्षा आवेदन फारम भर्ने सम्बन्धमा बोर्डद्वारा जारी गरिएको शैक्षिक सत्र 2081-82 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिकामा उल्लेख भए अनुसार नै 2081 साल पौष मसान्तभित्र परीक्षा शुल्क बापतको रकम दाखिला गर्न र सो समयभित्र रकम दाखिला गर्न छुटेका परीक्षार्थीहरूले 2081 माघ 15 गतेसम्म विलम्ब शुल्कसहित रकम बुझाई राष्ट्रिय परीक्षा बोर्डले तोकेको ढाँचामा परीक्षा आवेदन फारम भर्नुहुन सूचित गरिन्छ। सम्बन्धित विद्यालय क्याम्पसहरूले विद्यार्थीहरूले भरेको फारम सङ्कलन गरी रकम बुझाएको बैङ्क भाउचर डिजिटल भुक्तानी गरेको अवस्थामा सोको प्रमाणित सहित 2081 माघ 30 गतेभित्र राष्ट्रिय परीक्षा बोर्डका सम्बन्धित कार्यालयमा आवेदन फारम बुझाउन हुन यो सूचना प्रकाशित गरिएको छ। परीक्षा आवेदन फारम भर्दा तपसिल अनुसार गर्नु गराउन हुन समेत अनुरोध छ। सूचनामा चाहिँ के उल्लेख गरिएको छ भन्दाखेरि 82 सालमा चाहिँ सञ्चालन गरिने कक्षा 12 को चाहिँ वार्षिक परीक्षामा सहभागी हुने रेगुलर स्टुडेन्ट र पार्सियल स्टुडेन्ट जसको चाहिँ रजिस्ट्रेसन नम्बर सुरुका दुई अङ्क 78, 79 र 80 छ, उहाँहरूले चाहिँ पुस मसान्तभित्र विलम्ब शुल्क रहित तपाईँहरूले चाहिँ फारम भर्न सक्नुहुनेछ। यदि तपाईँहरूले चाहिँ फारम छुटाउनु भयो, पुस मसान्तभित्र भर्न चाहिँ छुटाउनु भयो भने विलम्ब शुल्कसहित चाहिँ माघ 15 गतेसम्म चाहिँ फारम भर्न सकिने कुरा चाहिँ उल्लेख गरिएको छ। र अब फारम भर्दा के के कुरामा चाहिँ ध्यान दिनुपर्छ यो हेरौँ। कक्षा 12 को नियमित परीक्षार्थीको रूपमा आवेदन फारम भर्ने विद्यार्थीहरू रजिस्ट्रेसन नम्बर सुरुको दुई अङ्क 81 भएकाले 2081 सालमा विद्यालय मार्फत लिएको कक्षा 11 का सम्पूर्ण विषयमा सैद्धान्तिकतर्फ न्यूनतम डी एवं आन्तरिक मूल्याङ्कन प्रयोगात्मकतर्फ सी ग्रेड प्राप्त गरेको हुनुपर्नेछ। परीक्षा आवेदन फारमका साथ विद्यालयबाट प्रदान गरिएको तोकिएको न्यूनतम ग्रेड प्राप्त गरेको कक्षा 11 को ग्रेड सिट परबाट प्रमाणित गराई अनिवार्य रूपमा संलग्न गर्नुपर्नेछ, अन्यथा आवेदन फारम मान्य हुने छैन। तपाईँ चाहिँ कक्षा 12 को नियमित परीक्षार्थीहरूको रूपमा चाहिँ आवेदन फारम भर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ कक्षा 11 को परीक्षामा चाहिँ सम्पूर्ण विषयमा सैद्धान्तिकतर्फ डी ग्रेड र प्रयोगात्मकतर्फ सी ग्रेड चाहिँ ल्याएको हुनुपर्नेछ र त्यो चाहिँ तपाईँले फारम भर्दाखेरि ग्रेड सिट चाहिँ राखेर फारम चाहिँ भर्नुपर्नेछ। तपाईँले यदि सैद्धान्तिकतर्फ डी ल्याउनु भएको छैन, प्रयोगात्मकतर्फ सी ल्याउनु भएको छैन भने तपाईँको फारम चाहिँ मान्य हुने छैन है, यो पनि याद गर्नुहोला। त्यसै गरी परीक्षा आवेदन शुल्क विलम्ब शुल्क रहित प्रति विद्यार्थी रु 600 वा विलम्ब शुल्कसहित प्रति विद्यार्थी रु 1200 राष्ट्रिय परीक्षा बोर्डका खातामा दाखिला गर्नुपर्नेछ। बोर्डद्वारा बाह्य परीक्षक खटाई प्रयोगात्मक परीक्षा लिने प्रयोगात्मक परीक्षाका लागि विद्यार्थीले प्रति विषय रु 75 थप बुझाउनु पर्नेछ। प्रयोगात्मक बापतको शुल्क बुझाउनु पर्ने विषयहरू बुँदा नम्बर 6 मा चाहिँ उल्लेख गरिएको छ। प्रयोगात्मक शुल्क रु 75 मध्ये प्रति विषय रु 25 का दरले हुने रकम सम्बन्धित विद्यालयमा नै राखी आन्तरिक परीक्षकको पारिश्रमिक बापत उपलब्ध गराउनु पर्नेछ एवं बाँकी प्रति विषय रु 50 का दरले हुने रकम बैंक भाउचर राष्ट्रिय परीक्षा बोर्डद्वारा सम्बन्धित कार्यालयको नाममा 2081 पौष मसान्तभित्र दाखिला गर्नुपर्नेछ। सो समयभित्र प्रयोगात्मक शुल्क बुझाउन छुट भएका विद्यार्थीले विलम्ब शुल्कसहित प्रति विषय रु 150 मध्ये प्रति विषय रु 100 का दरले हुने रकम 2081 माघ 15 गतेभित्र बोर्डको खातामा दाखिला गर्नुपर्नेछ। तोकिएको मितिपछि जम्मा गरेका बैंक भाउचर राखी बुझाएका फारमहरू स्वीकृत हुने छैनन्। तपाईहरूले चाहिँ फारम भर्दा 600 परीक्षा आवेदन शुल्क बापत रु 600 चाहिँ दस्तुर लाग्नेछ। तपाईँले पुस मसान्तभित्र फारम भर्नुभयो भने, यदि तपाईँले पुस मसान्तभित्र फारम भर्न छुट्नुभयो भने चाहिँ माघ 15 गतेसम्म विलम्ब शुल्कसहित रु 1200 तिरेर फारम भर्न सक्नुहुनेछ। त्यसै गरी बोर्डद्वारा बाह्य परीक्षक खटाएर चाहिँ लिने प्रयोगात्मक परीक्षा का लागि चाहिँ प्रति विषय रु 75 चाहिँ तपाईँले थप बुझाउनु पर्नेछ है, याद गर्नुहोला। र अब कुन कुन विषयमा प्रति विषय रु 75 रुपियाँ बुझाउनु पर्छ त्यो चाहिँ बुँदा नम्बर 6 मा उल्लेख छ, त्यो कुरा हामी पछि हेर्नेछौँ। त्यसै गरी 3 नम्बरमा रहेको छ, जुन अवधि र प्रयोजनका लागि रकम दाखिला गर्न भनिएको हो सो अवधिभित्रको बैंक भाउचर सोही प्रयोजनका लागि मात्र प्रयोग गर्न पाइनेछ। सोभन्दा फरक मितिको बैंक भाउचर स्वीकार हुने छैन भनिएको छ। यो कुरा तपाईँले बुझिसक्नुभयो होला। विद्यालयले विद्यार्थीको परीक्षा आवेदन फारम पठाउँदा साल र रजिस्ट्रेसन नम्बरको आधारमा क्रमाङ्क मिलाई पठाउनु पर्नेछ। विद्यालयले चाहिँ विद्यार्थीको फारम पठाउँदा चाहिँ साल र रजिस्ट्रेसन नम्बरको आधारमा चाहिँ क्रमाङ्क मिलाएर पठाउनुपर्छ। यो कुरा विद्यालयले चाहिँ याद गर्नुहोला है। नियमित र आंशिक दुवै समूहका विद्यार्थीले तोकिएकै परीक्षा केन्द्रबाट परीक्षा दिनुपर्नेछ। परीक्षा केन्द्र परिवर्तन हुने छैन। तपाईँलाई चाहिँ जुन केन्द्र राष्ट्रिय परीक्षा बोर्डले तोकेको छ सोही केन्द्रबाट मात्रै तपाईँले परीक्षा दिन सक्नुहुन्छ है। अन्य ठाउँमा परीक्षा केन्द्र चाहिँ परिवर्तन गर्न तपाईँहरूले पाउनु हुँदैन। त्यसै गरी कक्षा 12मा अध्ययन हुने physics, biology, chemistry, computer science, hotel management विषयको बाह्य परीक्षक बोर्डका सम्बन्धित कार्यद्वारा नियुक्त गरी प्रयोगात्मक परीक्षा सञ्चालन गरिनेछ। उक्त परीक्षाको समय तालिका सम्बन्धमा सम्बन्धित विद्यालयका प्रधानाध्यापकले राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयसँग समन्वय गरी 2081 फागुन मसान्तभित्र तय गर्नुपर्नेछ। उक्त प्रयोगात्मक परीक्षा 2081 चैत्र मसान्तभित्र सम्पन्न गरी विद्यार्थीको प्राप्ताङ्क अनलाइन इन्ट्री समेत गरी हार्ड कपी र सफ्ट कपी 2082 वैशाख 15 गतेभित्र बोर्डका सम्बन्धित कार्यालयमा बुझाउनु पर्नेछ। माथि उल्लेखित 5 विषय बाहेकका अन्य विषयको प्रयोगात्मक आन्तरिक परीक्षा समेत सोही अवधिभित्र सम्पन्न गरी 2082 वैशाख 15 गतेभित्र बोर्डका सम्बन्धित कार्यालयमा बुझाउनु पर्नेछ एवं ती विषयको आन्तरिक तथा बाह्य परीक्षकको व्यवस्था विद्यालय स्वयंले गर्नुपर्नेछ। तपाईँले चाहिँ रु 75 का दरले चाहिँ बुझाउनु पर्ने विषय चाहिँ physics, biology, chemistry, computer science र होटल म्यानेजमेन्ट छ है। यो कुरा चाहिँ तपाईँले याद गर्नुहोला। र यसमा चाहिँ तपाईँले 5वटा विषयमा चाहिँ रु 75 का दरले 600 तपाईँको परीक्षा शुल्क भयो, त्यसमा चाहिँ एड चाहिँ हुनेछ है, याद गर्नुहोला। र यो चाहिँ अब विद्यालयहरूको लागि एकदमै इम्पोर्टेन्ट भयो। बुँदा नम्बर 6 तपाईँहरूको लागि त्यति धेरै इम्पोर्टेन्ट छैन, यो विद्यालयले चाहिँ गरिहाल्छ। 7 नम्बरमा आंशिक परीक्षार्थीको रूपमा सहभागी हुने परीक्षार्थीहरूले आफू कक्षा 12 को नियमित परीक्षामा जुन विद्यालयबाट आवेदन फारम भरी परीक्षा दिएको हो सोही विद्यालयबाट मात्र आवेदन फारम भर्नु भराउनु पर्नेछ। अन्य विद्यालयबाट भरे भराएको पाएमा उक्त परीक्षा आवेदन फारम रद्द गरिनेछ। तपाईँहरू चाहिँ पार्सियल स्टुडेन्ट हुनुहुन्छ र तपाईँ ब्याक इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ गत वर्ष कुन विद्यालयबाट दिनुभएको हो त्यही विद्यालयबाट परीक्षा फारम भर्नुपर्नेछ है। अन्य विद्यालयबाट फारम भरेको खण्डमा तपाईँको चाहिँ परीक्षा आवेदन फारम रद्द हुनेछ, यो कुरा पनि ख्याल गर्नुहोला। कक्षा 11मा जुन विषय र समूहमा अध्ययन गरेको हो कक्षा 12मा समेत सोही विषय र सोही समूहबाट मात्र आवेदन फारम भर्नुपर्नेछ। सोभन्दा फरक विषय र समूहबाट विषय छनौट गरेमा उक्त विषय स्वतः रद्द हुनेछ। तपाईँले चाहिँ कक्षा 11मा जुन विषय र समूहमा अध्ययन गर्नुभएको थियो कक्षा 12मा पनि त्यही गर्नुपर्नेछ है, कुनै परिवर्तन गर्न मिल्दैन। यो कुरा पनि याद गर्नुहोला। तपाईँले परिवर्तन गरेर फारम भर्नुभयो भने तपाईँको फारम स्वतः रद्द गरिनेछ।
आंशिक परीक्षार्थीहरूले रजिस्ट्रेसन नम्बरका सुरुका दुई अङ्क 78, 79 र 80 भएका जुन विषयमा एनजी प्राप्त गरेको हो वा अनुपस्थित अब्सेन्ट भएको हो सो विषयको मात्र परीक्षा आवेदन फारम भर्नुपर्नेछ। साथै त्यस्ता परीक्षार्थीको आन्तरिक प्रयोगात्मक अङ्क समेत छुटेको हकमा सैद्धान्तिकका साथै आन्तरिक र प्रयोगात्मक विषयको समेत कोड उल्लेख गरी परीक्षा आवेदन फारम भर्नुपर्नेछ। साथै विद्यालयहरूले समेत आन्तरिक मूल्याङ्कन गराई तोकिएकै समयमा प्राप्ताङ्क पठाउनु पर्नेछ। कक्षा 12 को नियमित परीक्षार्थीहरूको रूपमा अध्ययनरत विद्यार्थीहरूले अतिरिक्त विषयको फारम भर्दै परीक्षामा सहभागी हुनका लागि निजले कक्षा 11मा समेत सोही विषयको अतिरिक्त विषयको रूपमा अध्ययन गरेको ग्रेड सिट आवेदन फारमका साथ संलग्न गर्नुपर्नेछ। तपाईँ चाहिँ पार्सियल स्टुडेन्ट हुन्छ, आंशिक परीक्षार्थी हुनुहुन्छ र तपाईँको रजिस्ट्रेसन नम्बर 78, 79 र 80 छ भने तपाईँले जुन विषयमा एनजी ल्याउनु भएको थियो अथवा अब्सेन्ट हुनुभएको थियो त्यो विषयको मात्रै तपाईँले चाहिँ फारम भर्नुपर्नेछ। त्यसै गरी अब तपाईँको प्र्याक्टिकल नम्बरहरू छुटेको थियो त्यो थियो भने पनि तपाईँले चाहिँ आफ्नो फारममा प्रयोगात्मक विषयको कोड उल्लेख गरेर चाहिँ फारम चाहिँ तपाईँले भर्नुपर्छ। त्यसै गरी नियमित परीक्षार्थी जसले चाहिँ एक्स्ट्रा विषय चाहिँ पढ्नु भएको थियो, अतिरिक्त विषय पढ्नु भएको थियो 11मा र 12मा पनि तपाईँले चाहिँ त्यही चाहिँ राख्न पाउनुहुनेछ र त्यसको लागि चाहिँ ग्रेड सिटमा चाहिँ अनिवार्य रूपमा अतिरिक्त विषय चाहिँ राखेको हुनुपर्नेछ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। परीक्षा आवेदन फारम विद्यार्थी स्वयंले भरेको हुनुपर्नेछ। विद्यार्थीको उक्त विवरणलाई विद्यालयले अनलाइन मार्फत प्रविष्ट गर्ने व्यवस्था मिलाइनेछ। अनलाइन मार्फत प्रविष्ट गर्नका लागि बोर्डका अनलाइन प्रविष्ट सम्बन्धमा exam.neb.gov.np अथवा बोर्डको वेबसाइट www.neb.gov.np मा गई अनलाइन इक्जाम फर्म क्लास 12 मा क्लिक गरेर पश्चात प्राप्त विवरण अनुरूप समेत इन्ट्री गर्न सकिनेछ। साथै नियमित परीक्षार्थीका लागि मिति 2081 पुस 15 गतेदेखि मिति 2081 माघ 25 गतेसम्म अनलाइन इन्ट्री खुला गरिने हुँदा सोही अनुसार समयमै आवेदन फारमको अनलाइन प्रविष्ट गर्न हुन सम्पूर्ण विद्यालयलाई अनुरोध गरिन्छ। तपाईँहरूले चाहिँ फारम स्वयं आफैले भर्नुपर्नेछ र तपाईँले भरेको विवरणलाई चाहिँ विद्यालयले अनलाइन इन्ट्री चाहिँ गरिदिनेछ। तपाईँहरूले चाहिँ अनलाइन इन्ट्री गर्न परेन, तपाईँले भरेको विवरणलाई विद्यालयले चाहिँ अनलाइन इन्ट्री गर्ने व्यवस्था चाहिँ राष्ट्रिय परीक्षा बोर्डले मिलाएको छ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार आन्तरिक प्रयोगात्मक मूल्याङ्कनमा तोकिएको ग्रेड सी प्राप्त नभई वार्षिक परीक्षामा संलग्न भएका विद्यार्थीको परीक्षा रद्द हुने हुँदा सो बेहोरा अवगत गर्नुहुन तोकिएकै समयभित्र आन्तरिक प्रयोगात्मक अङ्क प्रविष्ट गरी हार्ड कपीसहित बोर्डका सम्बन्धित कार्यालयमा बुझाउन हुन समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। साथै गत वर्ष आन्तरिक मूल्याङ्कनको अङ्क छुट भएका आंशिक परीक्षार्थीहरूको समेत अङ्क विवरण अनिवार्य रूपमा पठाउन विद्यालयलाई अनुरोध गरिन्छ। यो चाहिँ विद्यालयको लागि एकदमै महत्त्वपूर्ण छ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार चाहिँ आन्तरिक र प्रयोगात्मक मूल्याङ्कनमा तोकिएको ग्रेड सी प्राप्त नभई वार्षिक परीक्षामा चाहिँ संलग्न भएको विद्यार्थीको चाहिँ परीक्षा रद्द हुने हुँदा चाहिँ तपाईँहरूले चाहिँ तोकिएकै समयभित्र विद्यालयले आन्तरिक र प्रयोगात्मक अङ्क प्रविष्ट गरी हार्ड कपीसहित बोर्डका सम्बन्धित कार्यालयमा चाहिँ बुझाउन हुन चाहिँ भनेको छ। यो विद्यालयले एकदमै ध्यान दिनु होला है विद्यार्थीको। त्यसै गरी परीक्षा आवेदन फारम बापतको शुल्क एकमुष्ट प्रति विद्यार्थी तोकिए अनुरूप रकम राष्ट्रिय वाणिज्य बैङ्कमा रहेको बोर्डको खातामा सिधै बैङ्क भाउचर मार्फत वा सिस्टममा रहेको पेमेन्ट गेटवेहरू कनेक्ट आइपिएस, ई सेवा, Khalti, IME pay, RBB mobile banking प्रयोग गरी जम्मा गर्न सकिनेछ। डिजिटल भुक्तानी गरेको अवस्थामा सोको प्रमाण समेत अनिवार्य रूपमा फारम साथ पेश गर्नुपर्नेछ भनिएको छ। यो विद्यालयले गरिदिइहाल्छ, तपाईँहरूलाई त्यति टाउको दुख्ने कुरा भएन विद्यार्थीको लागि। राष्ट्रिय परीक्षा बोर्डका सम्बन्धित कार्यालयले आआफ्नो क्षेत्रभित्रका विद्यालय क्याम्पसहरूलाई सूचनाको जानकारी गराई यसै सूचना अनुसार कार्य सम्पादन गर्नु गराउनु हुन जानकारी गराइन्छ भनिएको छ, परीक्षा नियन्त्रक भनिएको छ। I hope तपाईँहरूलाई चाहिँ मैले सम्पूर्ण कुराहरू बताइसकेको छु है। तपाईँको चाहिँ।
परीक्षा आवेदन फारम खुलिसकेको छ। फारम भर्ने अन्तिम मिति 2081 साल पुस मसान्तभित्र विलम्ब शुल्क रहित, विलम्ब शुल्कसहित माघ 15 गते भित्र चाहिँ तपाईँहरूले फार्म भर्न सक्नुहुनेछ। सम्पूर्ण विद्यार्थीहरूले चाहिँ यो कुरालाई चाहिँ ध्यान दिनुहोला, फारम छुट्न सक्छ। कतिपय आंशिक विद्यार्थीहरूलाई यो बारेमा थाहा हुँदैन। तपाईँले चाहिँ यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थीहरूलाई फारम खुलेको विषयमा चाहिँ जानकारी हुँदैन। I hope तपाईँलाई चाहिँ यो जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद।